सरकारको मन्त्री उपप्रधानमन्त्रीले रोस्टममा उभिएर म उपप्रधानमन्त्री हुँ, मैले उपप्रधानमन्त्री पदको मर्यादा राख्नुपर्छ भन्नेसम्म पनि ख्याल नगरेको स्थिति छ। संसदभित्र बिदेशिलाइ सुचना बेच्ने मान्छे छ भनेर भनिसकेपछि गृह मन्त्रालयले यो देशबाट कसले सूचना बेचिरहेको छ भन्ने कुरा थाहा पाउन सक्छ। मनपरी मन लाग्ने ढङ्गबाट जे पनि बोल्न सरकारमा बसेर मिल्दैन। पूर्व प्रधानमन्त्रीज्यू गिरिबन्धु टी स्टेटमा जोडिनु भएको छ। वर्तमान उपप्रधानमन्त्रीज्यू सहकारीको अपचलनमा जोडिनु भएको छ। भ्रष्टाचारकै फाइल खोल्ने हो भने अरू विषयको छानबिन हुन बाँकी छ। विभिन्न विषयहरू उठेका छन्, ती विषयहरू सही हुन्, सत्य हुन्, उठे जस्तै हुन् भनेर भन्न सक्ने स्थिति छैन। तर गिरिबन्धु टी स्टेटलाई त अदालतले फैसला गरिदिइसकेको छ नि। भ्रष्टाचारको फाइल खोल्छु भन्नेहरूलाई अब गिरिबन्धु टी स्टेटको फाइल खोल्न के गाह्रो भयो त? अब गिरिबन्धु टी स्टेटको फाइल खोल्ने होइन, गिरिबन्धु टी स्टेटको फाइल खोल्यो भने त अहिलेको गठबन्धनको सबभन्दा ठुलो पार्टीले सरकारप्रतिको समर्थन फिर्ता लिन्छ, प्रधानमन्त्री पनि जान्छ, उपप्रधानमन्त्री पनि जान्छ, मन्त्री पनि जान्छ। त्यसैले भ्रष्टाचारको फाइल खोल्नुपर्छ भनेको सत्तामा जानका लागि हो। सत्तामा गएपछि सत्ता नै डुब्ने गरी, सत्ता नै समाप्त हुने गरी यहाँ भ्रष्टाचारको फाइल खोल्नेवाला छैन। गठबन्धनभित्र कुनै पनि दलसँग जोडिएको कुनै पनि मुद्दा आयो भने मान्नुहोस् यो सरकारले कुनै पनि खोल्दैन, बरु त्यसलाई थन्काएर ताला लगाउँछ, सकेसम्म त्यसको प्रमाणहरू लुकाउँछ। किनकि यो सत्ता भ्रष्टाचारसँग जोडिएका प्रमाणहरू लुकाउनका निम्ति बनेको। पूर्व प्रधानमन्त्रीज्यू गिरिबन्धु टी स्टेटमा जोडिनु भएको छ, वर्तमान उपप्रधानमन्त्रीज्यू सहकारीको अपचलनमा जोडिनु भएको छ, अरू थुप्रै मन्त्रीहरू विभिन्न काण्डहरूमा जोडिएका छन्। अनि प्रधानमन्त्रीज्यू रोस्टममा उभिएर सबै चोखा छन्, केही कसैले भनेको छ भने त्यो झुठो हो, त्यस्तो खालको अभिव्यक्ति दिएर सरकार चलाइरहनु भएको छ। एमालेसँग तुलना गर्दा काङ्ग्रेसको कैयौँ राम्रो कुरा छ, माओवादीसँग तुलना गर्दा त्योभन्दा राम्रो कुराहरू छ। नेपालको राजनीतिमा काङ्ग्रेससँग तुलना कुनै पनि राजनीतिक दलको हुन सक्दैन। नयाँ आएको पार्टी त आन्तरिक लोकतन्त्र विकसित गर्ने होइन, आन्तरिक लोकतन्त्रलाई अभ्यासै नगर्ने गरी आएको जस्तो देखिन्छ। कसैले तीनटा फाइल खोलेपछि संसदमा भएका मान्छे सबै जेल जान्छन् भनेर भने, फाइल खोल्ने ठाउँमा पुगेपछि आज ती तीनटा फाइल कुन हुन् त्यसबारेमा पनि केही कुरा आएको छैन। फाइलै खोल्न तयार नभएपछि को को जेल जान्छन् भनेर थाहा हुने कुरै भएन। त्यो केवल स्टन्ट क्रिएट गर्नका निम्ति मात्रै भनिएको थियो। त्यसैले राजनीति भनेको भाषण गर्ने, आफूले भनेका कुरा लागू नगर्ने त्यो विषय हो भनेर चरितार्थ गर्ने कुरा कम्तीमा काङ्ग्रेसले गर्न मिल्दैन। त्यसैले आफ्ना अभिव्यक्तिहरू के हुन्, कुनै कुरा किन भनिएको हो, आज तीन चार जनाले मात्रै देश चलाइरहनु भएको छ। हिजो काङ्ग्रेस पार्टी सत्तामा हुँदा काङ्ग्रेसको नेतृत्व पनि त्यो समूहभित्र थियो। सांसदहरूलाई विवेक प्रयोग गरेर मत हाल भन्ने हो भने अहिलेको बजेट 90% सांसदले फेल गर्छन्। नागरिकसँग नजोडिकन नागरिकलाई कसरी सेवा गर्ने भन्ने रणनीति तय गर्ने गरी हाम्रा पार्टीका साथीहरू मात्रै राखेर पनि हाम्रा गतिविधिहरू अगाडि बढ्नुपर्छ। आगामी वर्षको कार्यक्रम के हुनुपर्छ प्रदेश समितिले आज तय गर्नुपर्छ। आगामी वर्षको क्यालेन्डर, आगामी वर्षमा कतिवटा मिटिङ हुन्छन्, हाम्रो यो प्रदेशमा हामीले कुन कुन विकासका परियोजनाहरू आयोजनाहरूलाई प्राथमिकतामा राखेका छौँ र हामीले प्राथमिकतामा राखेका आयोजनाहरू पुरा गर्नका निम्ति हामी कसरी सक्रिय हुन्छौँ, जनतासँग जोडिने गरी हामीले कस्ता खालका गतिविधि र कार्यक्रमहरू गर्छौँ भन्ने बारेमा यस्ता सम्मेलनहरूमा हामीले छलफल गर्न जरुरी छ। सम्मेलन सबैतिर भइरहेको छ। यति नै भव्य नभए पनि नेपाली कङ्ग्रेसको सबै तहहरूमा सम्मेलनहरू व्यापक रूपमा अगाडि बढेको छ। तर त्यसको फिडब्याक के आएको छ, आगामी दिनहरूमा हाम्रो रणनीति कस्तो हुनुपर्छ, नेपाली कङ्ग्रेसको आन्तरिक व्यवस्थालाई सुधार गर्नका निम्ति हामीले के गर्नुपर्छ, राष्ट्रिय राजनीतिमा काङ्ग्रेसलाई नेतृत्वदायी भूमिकामा पुर्याउनका निम्ति हामीले के गर्नुपर्छ भन्ने बारेमा नेपाली कङ्ग्रेसका यस्ता सम्मेलनहरूबाट उपयोगी सुझावहरू।
आउन सकिरहेको स्थिति छैन। त्यतातिर म ख्याल गर्न साथीहरूलाई अनुरोध गर्न चाहन्छु। खास गरी यो राजधानी हो, नेपालको सबैभन्दा बढी जनसङ्ख्या यहाँ छ, नेपालभरिका मानिसहरू यहाँ छन्। काठमाडौँको सङ्गठन सुदृढ हुँदा काठमाडौँलाई मात्रै फाइदा हुँदैन, देशभरि सकारात्मक सन्देश जान्छ। देशभरि नेपाली कङ्ग्रेसका साथीहरूले काठमाडौँबाट सिक्ने मौका प्राप्त हुन्छ। काठमाडौँमा कसरी सङ्गठन गर्ने, जनतासँग कसरी जोडिने, कस्ता आयोजनाहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने, राष्ट्रिय मुद्दाको सवालमा हामीले कस्ता अवधारणा बनाउने भन्ने बारेमा काठमाडौँले देशलाई निर्देशित गर्न जरुरी छ। त्यसैले देशलाई निर्देशित गर्ने गरी काठमाडौँका साथीहरूले आफ्नो नेतृत्वदायी भूमिकालाई प्रभावकारी बनाउन आवश्यक छ। काठमाडौँमा भएको कुराले देशलाई तरङ्गित गर्छ, आम देशलाई सन्देश दिन सक्छ। त्यसैले काठमाडौँको सङ्गठनको दायराभित्र रहनुभएका साथीहरूलाई देशको नेतृत्व गर्ने गरी सक्रियता बढाउनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। खास गरी नेपाली कङ्ग्रेसको विषयमा अघि भीमसेन दाईले पनि जोड्नुभयो, सबुज दाईले पनि त्यसलाई थोरै जोड्नु भएको छ। यो मञ्चतिर बस्दा खास सुनिँदो रहेनछ। नेपाली कङ्ग्रेसको आन्तरिक व्यवस्थाका बारेमा हामीले जुन असन्तोष प्रकट गरिरहेका छौँ, ती असन्तोष प्रकट गर्ने विषय मञ्चहरूमा मात्रै सीमित भयो भने त्यसले हामीले खोजेको जस्तो पार्टी बन्न सक्दैन। मञ्चमा गर्ने भाषणहरूमा परिवर्तन सदस्यतामा हुनुपर्छ, परिवर्तन टिकट दिने प्रक्रियामा हुनुपर्छ, परिवर्तन अवसर दिने प्रक्रियामा हुनुपर्छ भनेर मञ्चबाट बोलेर मात्रै हुँदैन। यी व्यवस्थाहरूलाई हामीले विधानमा समावेश गर्न सक्नुपर्छ। हामीले खोजेको सदस्यता प्रणाली कस्तो हो? हामीले नेपाली कङ्ग्रेस पार्टीलाई मास बेस पार्टी बनाउन खोजेको हो कि क्याडर बेस पार्टी बनाउन खोजेको हो? यसको मान्यता, यसको सिद्धान्त, बीपी कोइरालाको परिकल्पना र अहिले हामीले गरिरहेको व्यवहारको आधारमा Nepali Congress party mass base party हुन सक्दैन। यो कुनै निरङ्कुशतालाई स्वीकार गर्ने, साँगुरो घेराभित्र नियन्त्रित व्यवस्थालाई विकसित गर्ने पार्टी होइन। यो सम्पूर्ण नियन्त्रित व्यवस्थालाई अन्त्य गरेर खुला ढङ्गबाट अभ्यास गर्ने, राजनीतिक अभ्यास गर्ने, आन्तरिक लोकतन्त्रलाई असाध्यै धेरै विकसित गर्ने उद्देश्यका निम्ति खोलिएको पार्टी हो। नेपाली कङ्ग्रेस पार्टी भनेको एउटा राजनीतिक दल मात्रै होइन। नेपाली कङ्ग्रेस भनेको यो देशको एउटा अभियान हो। प्रारम्भमा नेपाली कङ्ग्रेस पार्टी दलित मुक्तिको निम्ति लडेको पार्टी हो, महिला मुक्तिका निम्ति लडेको पार्टी हो, तमाम व्यथिति र कुरीतिका विरुद्ध लडेको पार्टी हो, सम्पूर्ण सामन्ती संस्कारका विरुद्ध लडेको पार्टी हो। त्यसैले नेपाली जनतालाई स्वाधीन बनाउन, नेपाली जनतालाई स्वतन्त्र बनाउन, आम नेपाली नागरिकलाई लोकतान्त्रिक अधिकार दिलाउनका निम्ति लडेको नेपाली कङ्ग्रेस पार्टी क्याडर नियन्त्रित पार्टी हुन सक्दैन। त्यसैले Nepali Congress party mass based party बन्नुपर्छ। आज हाम्रो आन्तरिक व्यवस्थाभित्र सुदृढ मास बेस्ड पार्टीका रूपमा नेपाली कङ्ग्रेसका व्यवस्थाहरू गरिएको स्थिति छैन। यसलाई क्याडर बेस्ड पार्टीकै रूपमा अगाडि बढाइएको देखिन्छ। क्याडर बेस्ड पार्टी भन्दा पनि यो लिडर बेस्ड पार्टीको रूपमा नेतृत्वले चाह्यो भने सबै थोक हुने, नेतृत्वले चाहेन भने पाउनुपर्ने कुरा पनि प्राप्त नहुने स्थितिलाई हामीले अभ्यासमा विकसित गरिरहेको स्थिति छ। त्यसैले आजको दिनमा विधिभन्दा व्यक्ति अधिकार सम्पन्न हुने, विधिभन्दा व्यक्ति बलियो हुने कुरा कम्तीमा काङ्ग्रेसका लागि स्वीकार्य हुन सक्दैन। विधि प्रधान बनाउने गरी हामी अगाडि जान सक्नुपर्छ। सबै कुरा विधिले निर्धारण गर्ने स्थिति हुनुपर्छ। व्यक्तिले निर्धारण गर्ने परिस्थिति भयो भने त्यो पार्टीमा पूर्ण लोकतन्त्र भएको मान्न सकिँदैन। एमालेसँग तुलना गर्दा काङ्ग्रेसको कैयौँ राम्रो कुरा छ, माओवादीसँग तुलना गर्दा त्योभन्दा राम्रो कुराहरू छ। नेपालको राजनीतिमा काङ्ग्रेससँग तुलना कुनै पनि राजनीतिक दलको हुन सक्दैन। आन्तरिक व्यवस्थाको सन्दर्भमा अरूसँग तुलना गर्दा काङ्ग्रेस बढी लोकतान्त्रिक छ। नयाँ आएको पार्टी त आन्तरिक लोकतन्त्र विकसित गर्ने होइन, आन्तरिक लोकतन्त्रलाई अभ्यासै नगर्ने गरी आएको जस्तो देखिन्छ। नयाँ आएको राजनीतिक पार्टीमा त्यो पार्टीको नेतृत्वले गल्ती गर्यो भने तैँले गल्ती गरिस् भनेर भन्ने आँट कसैको पनि हुँदो रहेनछ। त्यसैले सम्पूर्ण रूपमा लोकतन्त्रलाई कुण्ठित गरिएको, नेतृत्वको पन्जाभित्र पार्टी रहेको नेतृत्वले नियन्त्रण गरेको पार्टी काङ्ग्रेस हुनु हुँदैन। त्यसकारण हामीले आन्तरिक व्यवस्थाभित्र विधि बलियो हुने गरी आफूलाई अगाडि बढाउन सक्नुपर्छ। नेपाली कङ्ग्रेसको सदस्यको अधिकार के हो? आजको दिनमा नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यको अधिकार जम्मा क्षेत्रीय प्रतिनिधि चयन गर्ने मात्रै हो। हामीलाई पार्टीको केन्द्रीय तहले जसलाई टिकट दिएर पठाउँछ त्यो कुरामा चित्त बुझिरहेको छैन। पार्टीको केन्द्रीय तहले पटक पटक एउटै व्यक्तिलाई पठाउँछ त्यो कुरा पनि चित्त बुझिरहेको छैन। मेरो विचारमा हामीले कङ्ग्रेस पार्टीको आन्तरिक व्यवस्थालाई पूर्ण मासबेस पार्टीको रूपमा विकसित गर्न जरुरी छ। हामीले टिकट कसले दिने, त्यसको निर्णय कसले गर्ने, सदस्यले गर्ने। टिकट एउटा व्यक्तिले कति पटक पाउने त्यो बेरियर रहित हुनु हुँदैन, सीमा रहित हुनु हुँदैन, त्यसको निश्चित सीमा हुनुपर्छ। एउटा व्यक्ति मन्त्री या प्रधानमन्त्री कति पटक हुने त्यसको पनि सीमा निर्धारण गरिनुपर्छ। एउटा व्यक्ति मेयर कति पटक हुने, एउटा व्यक्ति वडाध्यक्ष कति पटक हुने, यो सबै कुराको तय गरिनुपर्छ। काङ्ग्रेस पार्टीमा धेरै मानिसहरू अवसरका निम्ति लाग्नु भएको छ। पार्टीमा लाग्नु भनेको पार्टीको माध्यमबाट समाजलाई परिवर्तन गर्न नेतृत्व गर्नु। त्यसैले सबैले समाज परिवर्तन गर्ने नेतृत्व गर्न पाउनुपर्छ। समाजमा राम्रो काम गरेको प्रतिष्ठा बढाउने गरी आफूलाई प्रस्तुत गर्ने अवसर पाउनुपर्छ। त्यसकारण त्यो अवसर दिलाउनका निम्ति हामीले कति पटक एउटा व्यक्तिलाई अवसर दिने भन्ने कुरा पनि निर्धारण गर्न सक्नुपर्छ। हामीले अरू धेरै कुरा, नेपाली कङ्ग्रेस पार्टीको सदस्यता कति प्रकारको हुने, नेपाली कङ्ग्रेस पार्टीले आन्तरिक व्यवस्थालाई सुदृढ गर्नका निम्ति सुधार गर्नुपर्ने थुप्रै विषयहरूका बारेमा यस्ता मञ्चहरूमा छलफल हुन जरुरी छ। हाम्रो आवश्यकता के हो त्यो कुरालाई यस्ता मञ्चहरूले पारित गरेर देशभरिमा भएका प्रदेश सम्मेलनहरूले के पारित गरे त्यसका आधारमा हामीले अवधारणा बनाउन सक्नुपर्छ। हामीले जनमत के हो, काङ्ग्रेसका आम साथीहरूको मत के हो, त्यो कुरा बुझेर नीति निर्माण गर्ने गरी अभ्यासलाई विकसित गर्न सक्नुपर्छ। आज देशमा थुप्रै समस्याहरू छन्। त्यो समस्याका बारेमा काङ्ग्रेसको धारणा के छ? आम पब्लिकले रुचाउने ढङ्गको धारणा छ कि नेतृत्वले मनोगत ढङ्गबाट त्यो कुरालाई ख्यालै नगरिकन धारणा प्रस्तुत गरेको छ? मेरो विचारमा आम जनताले, आम पार्टीका साथीहरूले मन पराउने गरी, सही ठान्ने गरी हामीले राष्ट्रिय मुद्दाहरूका बारेमा धारणा बनाउन नसकेका कारणले पनि हामीमाथि धेरै टीका टिप्पणी भएको। त्यसैले राष्ट्रिय मुद्दाहरूका बारेमा धारणा बनाउँदा हामीले आम साथीहरूको विचारलाई पनि बुझ्ने संयन्त्र विकसित गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी बारम्बार सत्तामा गएको पार्टी हो। त्यसैले हामीमाथि सत्तामा जाँदा गल्ती गरेको छ, भ्रष्टाचार गरेको छ भनेर कैयौँ मान्छेहरूले प्रश्न गरिरहेको स्थिति छ। एकपटक पनि सत्तामा नगएको राजनीतिक दललाई अरूलाई गाली गर्ने मात्रै सुविधा हुन्छ, उसको नीति सिद्धान्त विचार अरूलाई गाली गर्ने मात्रै हुन्छ। तर बारम्बार सत्तामा गएको र फेरि पनि सत्तामा जाने मौका प्राप्त गर्न सक्ने दलले जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुपर्छ र त्यो दलले सुशासनको बारेमा स्पष्ट दृष्टिकोण दिन सक्नुपर्छ। हिजो गल्ती भएको रहेछ भने पनि त्यसलाई स्वीकार गरेर गल्ती गर्नेलाई दण्डित गरेर आगामी दिनमा त्यो खालको गल्ती हुँदैन भन्ने ढङ्गबाट हामीले अरूलाई विश्वास दिलाउन सक्नुपर्छ। त्यसैले आजको हाम्रो प्रधान मुद्दा नै सुशासन हो। सुशासनका बारेमा हामी निर्मम भएर अगाडि जान सक्नुपर्छ। कसैले तीनटा फाइल खोलेपछि संसदमा भएका मान्छे सबै जेल जान्छन् भनेर भने, फाइल खोल्ने ठाउँमा पुगेपछि आज ती तीनटा फाइल कुन हुन् त्यसबारेमा पनि केही कुरा आएको छैन। फाइलै खोल्न तयार नभएपछि को को जेल जान्छन् भनेर थाहा हुने कुरै भएन। त्यो केवल स्टन्ट क्रिएट गर्नका निम्ति मात्रै भनिएको थियो। त्यसैले राजनीति भनेको भाषण गर्ने, आफूले भनेका कुरा लागू नगर्ने त्यो विषय हो भनेर चरितार्थ गर्ने कुरा कम्तीमा काङ्ग्रेसले गर्न मिल्दैन। त्यसैले आफ्ना अभिव्यक्तिहरू के हुन्, कुनै कुरा किन भनिएको हो? आज सरकारको मन्त्री उपप्रधानमन्त्रीले रोस्टममा उभिएर म उपप्रधानमन्त्री हुँ, मैले उपप्रधानमन्त्री पदको मर्यादा राख्नुपर्छ भन्नेसम्म पनि ख्याल नगरेको स्थिति छ।
संसदभित्र बिदेशिलाइ सुचना बेच्ने मान्छे छ भनेर भनिसकेपछि गृह मन्त्रालयले यो देशबाट कसले सूचना बेचिरहेको छ भन्ने कुरा थाहा पाउन सक्छ। त्यसको नेतृत्वले भनेपछि त्यो नभएको कुरा हुनु हुँदैन, भएको कुरा हुनुपर्छ। सडकको जस्तो, जिम्मेवारी नभए जस्तो मनपरी मन लाग्ने ढङ्गबाट जे पनि बोल्न सरकारमा बसेर मिल्दैन। त्यसरी बोल्ने प्रवृत्तिले पदको मर्यादा पनि रहँदैन, राजनीतिको मर्यादा पनि रहँदैन र जिम्मेवारीपन पनि देखिँदैन। भ्रष्टाचारकै फाइल खोल्ने हो भने अरू विषयको छानबिन हुन बाँकी छ। विभिन्न विषयहरू उठेका छन्, ती विषयहरू सही हुन्, सत्य हुन्, उठे जस्तै हुन् भनेर भन्न सक्ने स्थिति छैन। तर गिरिबन्धु टी स्टेटलाई त अदालतले फैसला गरिदिइसकेको छ नि। भ्रष्टाचारको फाइल खोल्छु भन्नेहरूलाई अब गिरिबन्धु टी स्टेटको फाइल खोल्न के गाह्रो भयो? अब गिरिबन्धु टी स्टेटको फाइल खोल्ने होइन, गिरिबन्धु टी स्टेटको फाइल खोल्यो भने त अहिलेको गठबन्धनको सबभन्दा ठुलो पार्टीले सरकारप्रतिको समर्थन फिर्ता लिन्छ, प्रधानमन्त्री पनि जान्छ, उपप्रधानमन्त्री पनि जान्छ, मन्त्री पनि जान्छ। त्यसैले भ्रष्टाचारको फाइल खोल्नुपर्छ भनेको सत्तामा जानका लागि हो। सत्तामा गएपछि सत्ता नै डुब्ने गरी, सत्ता नै समाप्त हुने गरी यहाँ भ्रष्टाचारको फाइल खोल्नेवाला छैन। गठबन्धनभित्र कुनै पनि दलसँग जोडिएको कुनै पनि मुद्दा आयो भने मान्नुहोस् यो सरकारले कुनै पनि खोल्दैन, बरु त्यसलाई थन्काएर ताला लगाउँछ, सकेसम्म त्यसको प्रमाणहरू लुकाउँछ। किनकि यो सत्ता भ्रष्टाचारसँग जोडिएका प्रमाणहरू लुकाउनका निम्ति बनेको हो। पूर्व प्रधानमन्त्रीज्यू गिरिबन्धु टी स्टेटमा जोडिनु भएको छ, वर्तमान उप प्रधानमन्त्रीज्यू सहकारीको अपचलनमा जोडिनु भएको छ, अरू थुप्रै मन्त्रीहरू विभिन्न काण्डहरूमा जोडिएका छन्। अनि प्रधानमन्त्रीज्यू रोस्टममा उभिएर सबै चोखा छन्, केही कसैले भनेको छ भने त्यो झुठो हो, त्यस्तो खालको अभिव्यक्ति दिएर सरकार चलाइरहनु भएको छ। त्यस हुनाले यी कुराहरूलाई हामीले सशक्त ढङ्गबाट उठाउन सक्नुपर्छ। भ्रष्टाचार विरुद्धका विषयहरू उठाउने थलो संसद मात्रै हो भन्ने होइन, भ्रष्टाचारका विषयहरू उठाउने थलो हाम्रा पार्टीको मञ्चहरू पनि हो। आम नागरिकका बीचमा बस्दा हामीले सशक्त ढङ्गबाट ती विषयहरू उठाउन सक्नुपर्छ। भ्रष्टाचारमा जोडिएको कुनै व्यक्ति पार्टीको हुँदैन, त्यसैले हाम्रो पार्टीमा कोही छ भने त्यसलाई हामीले जोगाउन लाग्नु हुँदैन। ऊ कुन काण्डमा मुछिएको छ, त्यो मुछिएको काण्ड छानबिन गरेर उसलाई दण्डित गर्नतिर लाग्नुपर्छ। पार्टीको कुनै पात्रका कारणले पार्टीको सफेद पहिचानमा, इमेजमा दाग लाग्छ भने हामीले त्यसलाई समयमै ख्याल गर्न सक्नुपर्छ। त्यस हुनाले आजको नेपालको राजनीतिमा नेपाली कङ्ग्रेसले सुशासनको पक्षमा वकालत गर्न जरुरी छ। वास्तवमा आज 3-4 जनाले मात्रै देश चलाइरहनु भएको छ। हिजो काङ्ग्रेस पार्टी सत्तामा हुँदा काङ्ग्रेसको नेतृत्व पनि त्यो समूहभित्र थियो। संसदमा अहिलेको बजेटका बारेमा कोही पनि सांसद सहमत छैनन्। सांसदहरूलाई विवेक प्रयोग गरेर मत हाल भन्ने हो भने अहिलेको विवेक, अहिलेको बजेट 90% सांसदले फेल गर्छन्। कसैलाई पनि मन परेको छैन। एमालेका सांसदहरू सबभन्दा बढी बजेटको विरुद्धमा संसदमा उफ्रिनु भएको छ। एमालेको भौतिक मन्त्री हुनुहुन्छ, यो बजेटको सबभन्दा बढी हिस्सा भौतिक मन्त्रालयले प्राप्त गरेको छ। तर भौतिक मन्त्रीज्यूले बजेट आफ्नो क्षेत्रमा सबभन्दा बढी विनियोजन गर्नुभयो। त्यसपछि उहाँ पनि सांसदै हुनुहुन्छ, तर मैले बुझिने गरी भनेको उहाँको श्रीमतीको क्षेत्रमा विनियोजन गर्नुभयो। त्यसपछि उहाँको अध्यक्षको क्षेत्र झापामा विनियोजन गर्नुभयो। त्यसपछि उहाँको प्रधानमन्त्रीको क्षेत्र गोर्खामा विनियोजन गर्नुभयो। देशका जनताको टाउकोमा ऋण थोपरेर बजेट ल्याउने ऋण त झापाका मान्छेले मात्रै तिर्ने होइन होला, ऋण त महासेठजीको क्षेत्रका मान्छेले मात्रै तिर्ने होइन होला, ऋण त देशभरिका मान्छेले तिर्ने होला। देशभरिका मान्छेको टाउकोमा ऋण बोकाएर बजेट चाहिँ मनपरी ढङ्गबाट विनियोजन गर्ने। यो बजेटले पर्यटकहरू भित्र्याउँछ कि भारतको पर्यटकहरूलाई सजिलो गरी थल मार्गबाट नेपाल आउने बनाउँछ कि चिनिया पर्यटकहरूलाई सजिलो गरी नेपाल आउने गरी यो बजेट विनियोजन गरिएको छ कि यो बजेटले सरकारले घोषणा गरेको जस्तो 81 देखि 91 सम्मको कृषि दशकमा नेपाली युवालाई कृषिमा लाग्ने प्रेरित गर्छ कि यो बजेटले आइटीको क्षेत्रमा एकदमै धेरै युवाहरूले रोजगारी प्राप्त गर्ने स्थिति निर्माण गर्छ कि? केही पनि गर्दैन। मन्त्रीज्यूहरूले अर्को पटकको चुनाव जित्नका निम्ति सबभन्दा बढी बजेट भएको भौतिक योजना मन्त्रालयको बजेट ती ठाउँमा गए, सबभन्दा कम बजेट भएको महिला तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेट सुनसरीको मन्त्रीज्यू हुनुहुन्छ, उहाँकै क्षेत्रमा मात्रै गएको छ। रहल पहल अलिअलि केपी ओलीज्यूको क्षेत्रमा गयो होला, बाँकी अन्त कतै पनि छैन। त्यसैले यो बजेटको पक्षमा संसदमा 90% भन्दा बढी सांसदहरू छैनन्। तर अब केही दिन पछाडि बजेट प्रस्ताव संसदमा पेश हुन्छ, बहुमतले पास हुन्छ, किनभने त्यो बिचरा सांसद विवेकले चल्न सक्दैन, केपी ओलीको निर्देशन उल्लङ्घन गर्न सक्दैन। केपी ओलीज्यूले जस्तो भए पनि यो बजेट मान्नुपर्छ भन्नुहुन्छ अनि त्यो बजेट पास हुन्छ। पुष्पकमल दाहालज्यूले भन्ने भइ नै हाल्नुभयो, अब रासोपाले बजेटै पास गर्न सहयोग गरेन भने सरकारमा बस्ने सम्भावनै हुँदैन। जसको सरकारमा बस्ने मात्रै उद्देश्य छ त्यसले फेल गराउने गरी प्रस्तुत हुने कुरै भएन। त्यसैले उहाँहरू तिनटाले मात्रै यो देश चलाउनु भएको छ। संसदीय व्यवस्थामा संसदले देश चलाउनु पर्ने हो, सांसदहरू अधिकार सम्पन्न हुनुपर्ने हो। राजदूतहरू केहीलाई फिर्ता बोलाउनु भयो, भागभण्डाको भयङ्कर विरोध गर्नेहरूले मजाले सोफामा बसेर भागभण्डा गर्नुभयो। अहिले नेपालको राजदूत होइन, रासोपाको राजदूत, नेकपा एमालेको राजदूत, माओवादीको राजदूत। अब अमेरिकी राष्ट्रपतिले नेकपा एमालेको राजदूतलाई के के प्रमाणपत्र बुझ्न बोलाउनुहुन्छ होला। त्यसैले कस्तो संस्कार, कस्तो संस्कृतिको विकास गरिराखिएको छ, के परिवर्तन भयो? त्यसैले यो अरूबाट हुँदैन, काङ्ग्रेसबाटै हुन्छ। काङ्ग्रेस मात्रै त्यस्तो पार्टी हो जसले आफ्नो नेतृत्वलाई पनि गलत गर्यो भने खबरदारी गर्छ। हाम्रो पार्टीमा जस्तो आन्तरिक रूपमा बहस हुने, नेतृत्वलाई खबरदारी गर्ने, नेतृत्वले चाहेको कुरा मात्रै हुन नदिने त्यो खालको अभ्यास अन्त छैन। हाम्रो पार्टीमा पनि 100% छैन। त्यस हुनाले हाम्रो पार्टी नेतृत्वले चलाएको होइन, नीतिले चलाएको पार्टी हो भनेर हामीले भन्न सक्ने, कसैले पनि त्यो बारेमा प्रश्न गर्न नसक्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। आज नेपाली कङ्ग्रेसका आम कार्यकर्ताको मुख्य चुनौती भनेको त्यो हो, नीतिले चलेको पार्टी, नेपाली जनता जो पनि गएर नेतृत्व गर्न सक्ने पार्टी। त्रिभुवन विश्वविद्यालयमा एमफिल गरेको एउटा विद्यार्थी एमफिल पास गरेको भोलिपल्ट कङ्ग्रेस पार्टीमा आउन चाह्यो भने उसलाई आउन दिनुपर्छ। म काङ्ग्रेस पार्टीमा, म गगनजी काङ्ग्रेस पार्टीमा लागेको करिब 32, 33, 35 वर्ष भइसक्यो। 35 वर्ष अगाडिदेखि लागेका हामीहरूलाई 35 दिन अगाडि आएर कसैले जित्छ भने हामीले जित्न दिनुपर्छ। किनकि अब राजनीति कन्टेन्टको आधारमा हुनुपर्छ, अब राजनीति विषयमा आधारित हुनुपर्छ। काठमाडौँका जनताले के खोजेका छन्, हाम्रो सङ्गठनले त्यो खोजेको विषय पत्ता लगाउनु पर्यो। त्यो विषय पत्ता लगाएर हामीले त्यसलाई पार्टीको एजेन्डा बनाउनु पर्यो। जनतासँग नजोडिएको दल आकाशमा उड्ने हुन्छ, भैँमा टेक्ने हुँदैन। त्यसैले हामीले हाम्रो दललाई भैँमा टेक्ने बनाउनका निम्ति जनताका खास विषयहरू के हुन्?
हाम्रो वडाले, हाम्रो टोलले, हाम्रो प्रदेश कार्य समितिले, हाम्रो पालिका कार्य समितिले खोज्न जरुरी छ। प्रशस्त एजेन्डा भएको, एजेन्डामा धनी भएको पार्टी मात्रै लोकप्रिय हुन सक्छ। त्यसैले तमाम समस्याहरू छन्, ती समस्याहरूलाई हामीले पहिचान गर्न सकेनौँ भने प्रतिस्पर्धात्मक राजनीतिमा हामी पछाडि पर्छौँ। बीपी कोइरालाको समयमा जस्तो सबै पक्षमा आज हामी प्रष्ट हुन सकेका छैनौँ। सबै पक्षमा प्रष्ट भएको कारणले, कसैसँग नडराएको कारणले हिजो बीपीले 15 सालको चुनाव लड्दै गर्दा कुनै पनि सामन्तलाई छोड्नु भएन, कसैले चन्दा दिन्न कि भनेर डराउनु भएन। आज हामीले चन्दा घट्छ कि, भएको सम्बन्ध बिग्रिन्छ कि भनेर व्यक्ति जोडेर, व्यक्तिलाई दिमागमा राखेर प्रगतिशील एजेन्डाहरू बनाउन नसकेको जस्तो देखिन्छ। त्यसैले सबै पक्षमा प्रष्ट भएर हामीले नेपाली कङ्ग्रेस पार्टीलाई बीपीको समयमा जस्तै प्रष्ट बनाएर अगाडि जान जरुरी छ। अर्को हाम्रो महत्त्वपूर्ण चुनौती भनेको, मैले यहीँ हात उठाउनुहोस् त म भन्दिनँ, तर हाम्रा मञ्चहरूमा 30 वर्ष तलका मान्छेहरू कमै हुन्छ। यहीँ मञ्च उठाउन भन्यो भने पनि सायदै कोही होला। 18 देखि 30 वर्ष उमेर समूहको मतदाता 40% हुन्छ। त्यसैले त्यो ठुलो प्रतिशतलाई हामीले नेपाली कङ्ग्रेस पार्टीसँग जोड्नुपर्ने अर्को एउटा चुनौती छ। हाम्रा संरचनाहरूले, हाम्रा यस्ता सम्मेलन र मिटिङहरूले 30 वर्ष तलकालाई कसरी जोड्न सकिन्छ त्यसको बारेमा रणनीति अख्तियार गर्न जरुरी छ। क्रियाशील सदस्यता वितरण भइरहेको छ। अब हामीले नीति नै बनाऊँ, 30 वर्ष तलकालाई हामीले वितरण गर्ने सङ्ख्याको आधा दिने व्यवस्था गरौँ। सदस्य नै बनाएपछि मात्रै त्यसले पार्टीभित्र आफ्नो उमेर समूहका मान्छेहरूलाई जोड्ने कोसिस गर्छ। यो क्रियाशील सदस्यता पनि छानेर बनाउने कुरा अब त्यागौँ, मन लाग्नेले लिने पाउने व्यवस्था गरौँ। म काङ्ग्रेसको सदस्य हुन्छु, म काङ्ग्रेसको सदस्य हुन्छु, म काठमाडौँ 26 नम्बर वडाको हुँ, अहिले जागिरको सिलसिलामा, व्यवसायको सिलसिलामा झापामा छु, म यहीँबाट 26 वडाको क्रियाशील सदस्य भर्न चाहन्छु भनेर उसले माग्यो भने हामीले भर्न दिनुपर्छ। आफूले नचिनेको, आफूलाई चिनेको मान्छेबाट भोट पाइयो भने नै त्यसलाई विश्वास गर्यो भनेर मान्न मिल्छ। आफूले चिनेको, आफूले सधैँभरि चाकरी गरेको, कतै भड्किन्छ कि भनेर पुरै घेराबन्दी गरेको मान्छेबाट भोट पाएर जितेर विश्वास पाएको भनेर मान्न मिल्दैन। उम्मेदवारलाई चिनेको, उम्मेदवारले नचिनेको मान्छेबाट भोट पाइयो भने मात्रै उम्मेदवारको क्षमता देखिन्छ। त्यसैले अब नेपाली कङ्ग्रेस पार्टीको सदस्यता हामीले आह्वान गर्छौँ, यति गतेदेखि यति गतेसम्म सदस्यता लिन पाइन्छ भनेर हामी समय तोक्छौँ, त्यो समयभित्र जसले पनि लिन पाउने व्यवस्था गरिनुपर्छ। त्यसो भयो भने कङ्ग्रेस पार्टी पूर्ण रूपमा मासबेस पार्टी बन्न सक्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू यहाँहरूका बिचमा राख्दै काठमाडौँमा म संसदमा साथीहरूसँगै बस्छु। आडमा बस्ने साथीले के भन्नुहुन्छ भने काठमाडौँमा त केही पनि गर्नुपर्ने छैन होला है, काठमाडौँलाई त किन बजेट चाहियो र? अनि मैले उहाँलाई भन्छु, सबभन्दा बढी जनसङ्ख्या भएको ठाउँ काठमाडौँ होइन। अनि यति धेरै जनसङ्ख्या भएको ठाउँ देशको राजधानी, तपाईँ दिनदिनै हिँडिरहनु भएको छैन, यसको अवस्था के छ? त्यसैले सरकारले काठमाडौँलाई नमुना क्षेत्र बनाउनका निम्ति सङ्घीय सरकारले, प्रदेश सरकारले अनि नेपालको सबैभन्दा ठुलो र बढी बजेट भएको यो महानगरपालिकाले संयुक्त ढङ्गबाट काम गर्नुपर्छ। हामीले 2018मा नेपाल र चीन बीचमा सम्झौता भएको रिङ रोड कोटेश्वरदेखि कलङ्कीसम्म बनेको छ, कलङ्कीदेखि यता चाबेलसम्म बनेको स्थिति छैन, गौशालासम्म बनेको स्थिति छैन। 2 वर्षमा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। राजधानीको मुटुमा देशको गौरवको आयोजनाको हालत यस्तो छ भने अन्तको हालत के होला? त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, जसरी पनि रिङ रोडलाई हामीले अबको वर्षमा सुरु गराउनुपर्छ र 2 वर्षभित्र यसको निर्माण सम्पन्न गराउनुपर्छ। त्यसको लागि हामीले गर्नुपर्ने सबै कुरा गरेका छौँ। संसदमा गगनजी, प्रतिमाजी, हामीहरू सबै मिलेर प्रस्ताव दर्ता गरेका छौँ। हामीले आवाज अझ बुलन्द हुन सक्छ कि भनेर रासोपाका साथीहरूलाई पनि हामीले सङ्कल्प प्रस्ताव राख्न लागेका छौँ। तपाईँ सहमत हुनुहुन्छ भने सही गरिदिनुहोस् भनेर उहाँहरूलाई पनि भन्यौँ र सही गराएर लिएर गए। अब सरकारले यति गर्दा पनि टेरेन भने अब व्यापक रूपमा जनदबाब सिर्जना गर्नुपर्छ। हामी सबै रिङ रोडमा आउने परिस्थिति बन्न सक्छ। त्यस्तै महत्त्वपूर्ण अरू विषयहरू के के छन्, ती सबै विषयहरूलाई हामीले त्यही ढङ्गबाट बोकेर अगाडि बढ्न सक्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, माथिको मान्छेले जमिन देख्दैन, जमिनमै टेकेको मान्छेले मात्रै जमिन देख्छ। त्यसैले काठमाडौँको समस्या के हो, 6 नम्बर वडाको 6 को क को समस्या के हो भन्ने कुरा यहीँको साथीहरूले देख्नुहुन्छ। यी समस्याहरू बटुलौँ, सूत्रबद्ध गरौँ र यी समस्याहरू हल गर्ने प्रक्रियाको नेतृत्व गरौँ। खास गरी काठमाडौँमा छिमेकीले अर्को छिमेकीलाई चिन्दैन। हुन त अहिलेको बजेटमा शमशेरको घरदेखि भण्डारीको घरसम्म भनेर छिमेकी जोड्ने कार्यक्रम पनि सङ्घले ल्याएको छ। अब शमशेर र भण्डारीको घर त सङ्घले जोडिदियो, अब सबै घरहरू त त्यसरी जोडिँदैनन्। त्यसकारण काठमाडौँमा मतदातासँग, नागरिकसँग सम्बन्ध राख्न गाह्रो छ। त्यसैले काठमाडौँमा अथवा यो धेरै पपुलेसन भएको अर्बन एरियामा नागरिकसँग डाइरेक्ट कसरी जोडिने हो, सम्बन्ध कसरी राख्ने हो, त्यसमा हाम्रो सङ्गठनले काम गर्न जरुरी छ। कतिपय हाम्रा विषयमा भ्रम सिर्जना गरिएको छ, भ्रम सिर्जना पनि नागरिकसँग जोडिनुपर्छ। अनि नागरिकको सेवा गर्ने त हाम्रो दायित्व नै हो। त्यस निम्ति पनि नागरिकसँग दिनदैनिक जोडिएर हामी अगाडि बढ्न सक्नुपर्छ। काठमाडौँमा धेरै अवसरहरू छन्, काठमाडौँको राजनीतिमा पनि अन्तभन्दा बढी अवसर छ। त्यसैले सङ्गठित भएर आत्मीयताको विकास गरेर हामी काठमाडौँमा सङ्गठनलाई बलियो बनाउन लाग्यौँ भने नेपाली कङ्ग्रेसमा लाग्नुभएका सबै साथीहरूले अवसर प्राप्त गर्ने स्थिति बन्न सक्छ। तर पार्टीका साथीहरूले अवसर पाउनका निम्ति पार्टी बलियो हुनुपर्छ। पार्टी बलियो बनाऊ, एक दिन सबैको अवसर आउँछ। पार्टी बलियो बनाइयो भने कसैसँग गठबन्धन गरेर लड्नु पर्दैन, सबै अवसरहरू हामीलाई मात्रै प्राप्त हुन्छ। त्यस निम्ति साथीहरूलाई आग्रह गर्दै म यो प्रदेशको नेतृत्वलाई सबै साथीहरूलाई एकताबद्ध गराएर सँगसँगै अगाडि बढाउनका निम्ति अनुरोध गर्न चाहन्छु। खिमजी युवा अवस्थामै यो तहमा आउनुभएको छ, दुईचोटि वडाध्यक्ष हुनुभएको छ, सबैलाई समन्वय गर्ने क्षमता भएकै कारणले त्यो भएको भन्ने मलाई लाग्छ। यसलाई अझ कहीँ छुटेको छ कि त्यसलाई अलिक ख्याल गर्नुहोला र नेपाली कङ्ग्रेस पार्टीलाई सङ्गठित गर्ने कुरामा जो जुन जिम्मेवारीमा हुनुहुन्छ त्यो जिम्मेवारीमा रहनुभएका साथीहरूले गम्भीर भएर अगाडि बढ्नका निम्ति म अनुरोध गर्न चाहन्छु। सबोज बानियाको नेतृत्वमा हामीले नेपाली कङ्ग्रेस पार्टीलाई काठमाडौँमा सबैभन्दा बलियो बनाउनेछौँ। आम नागरिकको समस्या बुझेको, आम नागरिकका विषयहरूलाई एजेन्डाका रूपमा प्रस्तुत गरेको, आम नागरिकसँग जोडिएको पार्टी काठमाडौँमा काङ्ग्रेस हो भनेर सन्देश हामी देशभरि पुर्याउन चाहन्छौँ। काङ्ग्रेसमा काङ्ग्रेस काठमाडौँमा बलियो छ भन्ने सन्देश देशमा जान सक्यो भने यसले देशभरिका जनतालाई उत्साहित बनाउँछ, काङ्ग्रेस पार्टीका शुभेच्छुकहरूलाई उत्साहित बनाउँछ। आज सङ्कल्प गरौँ, काठमाडौँमा काङ्ग्रेसको सङ्गठन बलियो छ, काठमाडौँमा काङ्ग्रेस सबैभन्दा बलियो छ। अब आउने चुनावमा सबै तहको चुनावमा काङ्ग्रेसले जित्छ। त्यो ढङ्गबाट आत्मविश्वास बोकेर अगाडि बढौँ, यही अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।